नमस्ते सबैजनालाई, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो कुराहरू भन्दैछु जुनले चाहिँ मेरो पनि जीवन परिवर्तन गरेको थियो र तपाईहरूको पनि पक्कै गर्नेछ। र ढिलो नगरी आउनुहोस्, सुरु गरौँ त्यस्तो 5वटा माइन्डसेट टिप्स जसले मेरो सँगसँगै तपाईँको पनि जीवन परिवर्तन गर्न सक्छ। ब्रिटिस आर्मी हुनु जस्तोसुकै सानो तागतले हुँदैन, पहिला त आफ्नो माइन्डसेट एकदमै बलियो चाहिन्छ। त्यसैले म आज सुनाउँदैछु त्यस्तो 5वटा माइन्डसेट टिप्स जसले मेरो सँगसँगै तपाईँको पनि जीवन बदलिन सक्छ। सुरुमा रहेको छ, फियरलाई चाहिँ आफ्नो फ्रेन्ड बनाउनुहोस्। डर लाग्छ, कुनै पनि कुराहरू सुरु गर्दाखेरि डर लाग्छ, मैले गर्न सक्छु सक्दैन, कुनै पनि टेस्टहरू दिँदाखेरि म त्यो एचिभ गर्न सक्छु सक्दिनँ, पास हुन्छु हुँदैन, सेलेक्सनमा जाँदाखेरि यस्तो हुन्छ, म त्यो गर्न सक्छु सक्दिनँ भन्ने डर हुन्छ। त्यो हुनु राम्रो हो, त्यसलाई एक्सेप्ट गर्नुहोस्। किनकि तपाईँमा डर आउनु भनेको चाहिँ तपाईँलाई कमजोर बनाउनलाई होइन कि त्यो एउटा डिरेक्सन दिनको लागि आएको हो। त्यही भएर त्यो डरलाई एक्सेप्ट गर्नुहोस् र त्यसलाई चाहिँ आफ्नो साथी बनाउनुहोस्। र दोस्रो नम्बरमा छ वर्क हार्ड इन साइलेन्स, तपाईँको रिजल्ट आफै बोल्छ। हो, नेपालमा सबैले भन्छ आर्मी अथवा ब्रिटिस आर्मी हुनका लागि चाहिँ एकदमै गाह्रो छ। हो, त्यो म मान्छु, तर तपाईँले साइलेन्टली चाहिँ आफ्नो रुटिन बनाएर चाहिँ त्यसलाई फलो गरिरहनु भएको छ। दायाँ बायाँ कुरा नसुनिकन आफ्नो रुटिन मात्रै साइलेन्टली फलो गर्नुभएर ट्रेनिङहरू गर्नुभएको छ, प्रिपरेसन गर्नुभएको छ भनेदेखि तपाईँ यदि साइलेन्ट भए पनि तपाईँको आँखामा अनुशासन देखिन्छ। त्यसले गर्दाखेरि वर्क हार्ड इन साइलेन्स, तपाईँको त्यस पछाडिको रिजल्टले चाहिँ सबै कुरा बोल्छ। र तेस्रो नम्बरमा छ comparison is poison, never compare to anyone. हो, ट्रेनिङ गर्दाखेरि कतिको पुलअप धेरै हुन्छ, कतिको थोरै हुन्छ, त्यसलाई हेरिकन जसको धेरै छ त्यसलाई हेरिकन चाहिँ आफूले आफूलाई चाहिँ कम्पेयर नगर्नु। हो, गोल एउटै हो, लक्ष्य एउटै छ, तर तपाईँहरूले गर्ने बाटो फरक फरक छ, किनकि तपाईँ व्यक्ति फरक फरक हो। त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ कम्पेरिजन नगर्नु होला। कतिजनाले चाहिँ आफूले अरूकोसँग चाहिँ कम्पेरिजन गर्ने बानी छ, त्यो चाहिँ एकदमै गलत हो। त्यस्तो सोचले चाहिँ तपाईँको पेस बिगार्न सक्छ। किनकि ट्रेनिङ गरिरहनु भएको छ, तपाईँ आफ्नो साथीको आफ्नोभन्दा बढी पुलअप छ, मेरो चाहिँ किन छ अलिक कम छ, मेरो चाहिँ किन भएन भन्ने त्यो सोचले चाहिँ तपाईँको आफ्नो पेस बिग्रिन सक्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले सपना देखेको लक्ष्य एउटै हो, तर बाटो फरक फरक हुन्छ, किनकि तपाईँहरू दुईजना व्यक्ति फरक हो। त्यसैले गर्दाखेरि आफ्नो गर्नुहोस्, त्यो माइन्डसेट राख्नुहोस् कि कम्पेरिजन उसकोसँग नगर्नुहोस् कि मेरो कमजोर भयो भनेर। उसले त्यो एचिभ गर्नको लागि के गरेको छ, उसको स्टेप्स, उसको एक्टिभिटिज फलो गर्नुहोस्। त्यसरी इन्सपायर भएर उसको टिप्सहरू चाहिँ इम्प्लिमेन्ट गरेर तपाईँले त्यो सक्सेस पाउन सक्नुहुन्छ, न कि कम्पेरिजन गऱ्यो भनेदेखि चाहिँ आफ्नो पेस बिग्रिन सक्छ। त्यसैले कम्पेरिजन गर्नु चाहिँ एकदमै नराम्रो हो। र 4 नम्बरमा रहेको छ wake up early win early भन्छ। यदि तपाईँ ब्रिटिस आर्मी हुने सपना देख्दै हुनुहुन्छ भनेदेखि बिहान चाहिँ उठ्न सक्नु पर्यो। ब्रिटिस आर्मीमा मात्रै पनि भन्दिनँ म, अरू जुनसुकै कुराहरूमा अलिकति सक्सेसफुल हुनको लागि चाहिँ बिहान चाँडो चाहिँ उठ्नुपर्छ। तपाईँ यदि मोबाइलको अलार्मबाट चाहिँ उठ्नु भएको छ र त्यसको मद्दतले चाहिँ आफ्नो दिनको सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि त्यो गलत हो। किनकि मोटिभेसन भनेको त्यो मोबाइलको अलार्मले दिने होइन, तपाईँ भित्र हुनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बिहान चाँडो उठ्न सक्नु नै त्यो एउटा स्ट्रङ माइन्डसेट हो, त्यसले चाहिँ तपाईँलाई सक्सेसपट्टि चाहिँ लान्छ। र पाँचौँ र अन्तिम टिप्स चाहिँ failure is not the end. Fail हुनु भनेको तपाईँको अन्त्य होइन, किनकि फेल हुनु जरुरी छ, किनकि that's perfect. If you तपाईँले कोसिस गर्नुभयो, फेल हुनुभयो, that's perfect, किनकि तपाईँलाई फेलियरले नै पाठ सिकाउने हो, न कि इगोले। इगो लियो भनेदेखि तपाईँले फेरि त्यसलाई चाहिँ आफ्नो कमी कमजोरी केमा छ भनेर फेरि सुधारेर चाहिँ आफूले चाहिँ कहिले पनि गर्न सक्दैन। त्यही भएर failure is not the end. तपाईँले चाहिँ त्यही फेलियरबाट सिकेर चाहिँ फेरि पनि सक्सेस पाउन सक्नुहुन्छ। त्यसैले जे पनि काम गर्दै हुनुहुन्छ त्यसको एचिभमेन्ट चाहनुहुन्छ अथवा ब्रिटिस आर्मी भिड्दै हुनुहुन्छ त्यसको एचिभमेन्ट चाहनुहुन्छ भनेदेखि पहिला ब्रिटिस आर्मीको सेलेक्सनभन्दा पहिला चाहिँ आफ्नो माइन्डसेटको टेस्ट चाहिँ पास गर्नुहोला र त्यस पछाडि आफ्नो सेलेक्सनमा ढुक्कले जानुहोला। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँले चाहिँ हेर्नबाट नछुटोस्। के कस्तो लाग्छ भिडियो आफ्नो प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भनेदेखि प्लिज आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला र यस्तै माइन्डसेट टिप्सहरू चाहिँ उनीहरूलाई पनि सेयर गरेर उनीहरूको पनि जीवन बदलियोस् तपाईँको सँगसँगै। Thank you very much for watching this. नमस्ते।